नारायण बाबुजी, स्वागत छ कान्तिपुर समाचारमा तपाईँलाई।
धन्यवाद।
सशस्त्र प्रहरीको अस्पताललाई अहिले कोरोनाको उपचार गर्ने अस्पतालको विशिष्टीकृत अस्पतालको रूपमा तोकिएको छ। तयारी के कस्तो चलिरहेको छ त?
यो कोभिड-19 को जुन संक्रमणको प्रकोप यो बढेर गएको सिलसिलामा आम नागरिक र सबैलाई उपचार गर्नको लागि कुनै एक डेडिकेटेड हस्पिटल आवश्यक हुने भएकोले सशस्त्र प्रहरी बलको बलम्बुमा रहेको एकमात्र अस्पताललाई कोभिड-19 डेडिकेटेड हस्पिटलको रूपमा तयारी गर्ने निर्णय गरे अनुसार त्यहाँ आवश्यक तयारीहरू भइरहेको छ। स्वास्थ्य मन्त्रालयको नेतृत्वमा सबै सुरक्षा निकायका सम्बद्ध चिकित्सक र स्टाफहरू र आवश्यकता अनुसार अन्य स्वास्थ्यकर्मीहरू सहितको जुन एउटा टिम रहनेछ र त्यही अनुसार जुन बिमारीहरूलाई उक्त अस्पतालमा उपचार प्रदान गर्ने लक्ष्य अनुरूप त्यहाँ कामहरू भइरहेको छ र सबै सम्बद्ध निकायहरू त्यहाँ जुटिरहनु भएको छ। अस्पताल आफैमा फुल पहिले नै तयारी भएको 100 प्लस शैय्याको अस्पताल हो हाम्रो। त्यहाँ सबै सुविधाहरू अब अगाडि नै थियो र यो सङ्क्रमणको बिरामीहरूलाई के कस्तो उपकरण, के कस्तो सामग्रीहरू, अरू व्यवस्थापन के कस्तो चाहिन्छ सोही अनुरूप बलम्बुमा रहेको जुन अस्पताल र त्यहाँ हाम्रो अरू पनि कार्यालयहरू थिए, ती कार्यालयहरूलाई हामीले सिफ्ट गरेका छौँ। त्यहाँ 9 नम्बर उपत्यकाको 9 नम्बर बाहिनी थियो, त्यहाँ हाम्रो प्राविधिक शिक्षालय थियो र त्यहाँ जुन वर्कसप थियो त्यसलाई हामीले सिफ्ट गर्ने हामीले गरिसकेका छौँ र त्यहाँ आवश्यक मर्मत सम्भारहरू र अन्य एउटा अस्पतालको लागि त्यसमा पनि कोभिड-19 को रोकथाम र उपचारको लागि के कस्तो चाहिन्छ स्वास्थ्य मन्त्रालयको नेतृत्वमा त्यहाँ आवश्यक तयारीहरू भइरहेको छ।
सशस्त्र प्रहरी, नेपाल प्रहरी र सेनाका समेत स्वास्थ्य टोली त्यही अस्पतालमा खटिने भनिएको छ। कोभिड-19सँग जुझ्नका लागि आवश्यक सरसामग्रीहरू, सामानहरू र जनशक्ति कति छ? पर्याप्त छ, छैन?
जुन हामीसँग मौजुदा जुन स्वास्थ्य कर्मीहरू, चिकित्सकहरू, अरू स्टाफहरू, प्यारामेडिक्सहरू जुन छन् त्यो सशस्त्रको अब आफ्नो इन्ट्याक्ट अवस्थामा रहेको छ। यसै गरी अन्य सुरक्षा निकाय नेपाली सेना र नेपाल प्रहरीको आवश्यकता अनुसार त्यो तयारी छ र स्वास्थ्य मन्त्रालयको नेतृत्वमा आवश्यक पर्यो भने जुनसुकै स्वास्थ्य संस्था अस्पतालबाट पनि स्वास्थ्य कर्मीहरू ल्याउन सकिन्छ। त्यो उहाँहरूको जिम्मेवारीको पाटो भएको कारणले उहाँहरूले आफ्नो तयारीहरू गरिरहनु भएको होला। तर सशस्त्र प्रहरी आफ्नो जिम्मेवारी पुरा गर्न चाहे चिकित्सक हुन्, चाहे स्टाफहरू हुन् र चाहे अरू ट्रुप्सहरू हुन्, हामी आफ्नो तयारीको लागि जहिले पनि दृढ सङ्कल्पित भएर अगाडि बढिरहेका छौँ।
पिपिईको चर्चा निकै छ अहिले। जुन स्वास्थ्यकर्मीको व्यक्तिगत सुरक्षाका लागि चाहिने पिपिई लगायत उपचारका लागि चाहिने अन्य उपकरण र स्वास्थ्य सामग्रीहरू परीक्षण गर्ने किट, यो कतिको उपलब्ध छ, आइसक्यो?
यो स्वास्थ्य यो आर्म पुलिस फोर्स हस्पिटलको मात्रै नभएको कारण, जिम्मेवारी नभएको कारणले र यसको प्रमुख दायित्व स्वास्थ्य मन्त्रालयको लिडमा हुने भएकोले र उहाँहरूले हेरिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ त्यसको बन्दोबस्तीको पाटो त्यो के कस्तो चाहिन्छ, त्यो उपचारको लागि स्वास्थ्य कर्मीले कस्तो लगाउनु पर्छ र अब बिमारी भएर ल्यायो भने के चाहिन्छ भन्ने उहाँहरूले हेरिरहनु भएको होला।
योभन्दा अगाडि पनि विभिन्न लक्षण देखिएका, कोरोनासँगै सम्बन्धित खालका लक्षणहरू देखिएका बिरामीहरू विभिन्न निजी अस्पतालहरूले भर्ना लिन मानेनन्, सशस्त्रको अस्पतालले पनि बिरामी लिएन भन्ने कुरा पनि आयो। त्यो चाहिँ के भएको हो?
मलाई लाग्छ जुन सशस्त्र प्रहरीको जुन अस्पतालमा सुरुमा नै त्यस्तो बिरामी लिएर आएर भर्ना लिन नमानेको भन्ने कुरो मैले अहिलेसम्म सुनेको छैन। अस्पताल त्यसैको लागि तयारी हुँदैछ। भोलि यो सङ्क्रमण बढेर गयो, बिरामीहरू थपिए भने कुनै एउटा छुट्टै खालको अस्पताल चाहिन्छ, त्यहाँ भयो भने सबै खालको सेवा सुविधाहरू प्रदान गरेर उपचार गर्न सहज हुन्छ भनेर नेपाल सरकारले त्यो निर्णय गरेको हो। त्यहाँ अब जुन बढेर गयो भने अब त्यो मात्र अस्पतालमा उपचार हुन्छ। अब अहिले त अन्य अस्पतालमा पनि जुन टेकु अस्पताल अन्यत्र उपचार भइरहेको मैले जानकारी पाइरहेको छु। त्यहाँ हाम्रोमा लिन नमान्ने त्यो तयारी नै नभइकन त अब त्यो बिरामीको अब लिने कुरो भएन।
कोरोना भाइरसको सङ्क्रमण भएका बिरामी होइनन् ती जो त्यहाँ आएका थिए, जसको लक्षण चाहिँ करिब करिब समान हो कि भन्ने आशंका मात्रै गरिएका त्यस्ता बिरामीहरू हुन्, जसका लागि अस्पताल पूर्णतया कोभिड-19 विशिष्टीकृत नै हुनुपर्छ भन्ने त थिएन, तर पनि त्यस्ता बिरामीहरू लिन नमान्नुको कारण चाहिँ के हो त?
मूलत आर्म पुलिस यो सशस्त्र प्रहरी बलका जुन 37,000 जुन हाम्रो फौज छ, त्यो फौजका सदस्यहरू, त्यसपछि आश्रित परिवारहरू र अवकाश प्राप्त कर्मचारीहरूको उपचारको लागि त्यो निर्माण भएको अस्पताल हो। र तर पनि त्यहाँ स्थानीयहरूलाई पनि निश्चित कोटाहरू छुट्याइएको हुन्छ, उहाँहरूलाई नै उपचार हुन्छ र क्राइसिसको बेलामा जस्तो अर्थक्वेकमा सबैलाई त्यसले चाहिँ उपचार प्रदान गरेको थियो। र अहिले आएर अब त्यो कुनै लक्षण अरू बिरामीहरूको त उपचार त्यो चलि नै रहेको छ। मलाई लाग्छ सशस्त्र प्रहरी बलले कसैलाई चाहिँ त्यस्तो उपचार नगरिकन फर्कायो भन्ने जानकारी मैले प्राप्त गरेको छैन।
अब अलिकति लकडाउनको कुरा गरौँ। विशेष गरी अहिले भारतसँग सीमा जोडिएका स्थानहरूमा सशस्त्र प्रहरीको तैनाथी छ। भारतबाट आएका कति नेपालीहरू अहिले सीमा आसपासमा छन्, उनीहरूको व्यवस्थापन कसरी हुँदैछ, यसबारेमा तपाईँसँग जानकारी कति छ?
नेपालीहरू विभिन्न स्थानबाट नाकाहरू जस्तो दार्चुलाको नेपालतिर दार्चुला, पारी धारचुला, यसै गरी गड्डा चौकी, त्रिनगर लगायत बेलैया विभिन्न स्थानमा गरेर अहिले 1592 हाम्रो डाटा अनुसार 1592 जना नेपालीहरू अहिले पारी रहनु भएको छ। र उहाँहरूलाई जुन हामीले काउन्टर पार्टसँग सम्बन्धित अब प्रशासनले जुन डिस्ट्रिक्ट म्याजिस्ट्रेटहरूसँग अरू सम्बन्ध निकायहरूसँग समन्वय गरेर उहाँहरूलाई त्यही स्थानहरूमा सुरक्षित हिसाबले खानपानको सबै व्यवस्थापन गरेर राखिएको छ। त्यसै गरी 405 जना भारतीय नागरिकहरू नेपालको विभिन्न स्थानमा हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले नेपालमै बस्ने राम्रो सबै बन्दोबस्तीको व्यवस्था नेपालमै गरिएको छ। र अहिले आवागमनहरू एक प्रकारले ठप्प छ, तर यदा कदा महाकाली नदीहरू तरेर र त्यो कुनै अब के अरे मूल नाका र बाटो बाहेक अन्यत्रबाट एकाध छिरेर पनि प्रवेश गरिरहेका छन् भन्ने हामीले जानकारी पाइरहेका छौँ। त्यस्तो न्यून सङ्ख्यालाई यता प्रवेश गरेपछि हामीले क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएका छौँ।
महाकालीमा नदीमा पौडिएर केही नेपालीहरू नेपाल क्षेत्रमा प्रवेश गरेका छन्, नेपालीहरू नै हुन् उनीहरू। यसरी पौडिएर चाहिँ किन नेपालीहरू भित्र पस्दा रहेछन्?
उहाँहरूलाई चेतनाको कमी होला अथवा अब म परिवारलाई अब गएर भेट्छु, अब बरु अब जे भए पनि आफ्नै घर ठाउँमा जान्छु भनेर उहाँहरू आत्तिएर त्यस्तो जोखिम मोलेर नदी, त्यो ठुलो नदीसम्म नदीमा समेत पौडी खेलेर अब यता आउने कष्ट गर्नुभयो, त्यो उचित होइन। उता पनि हामी सबै समन्वय भइरहेको छ। बैतडी, दार्चुला, डडेलधुरा, कञ्चनपुर जिल्लाको सबै प्रशासनले, सुरक्षाकर्मीले आफ्नो तवरले त्यो समन्वय गरिरहनु भएको छ। उहाँहरूलाई, नेपालीहरूलाई त्यहीँ राख्ने व्यवस्था मिलाइएको छ, सबै खानपिन लगायतको व्यवस्था छ। यो केही समयको लागि हो, त्यहीँ नै सधैँभरि रोकिन पर्ने होइन। एक दिन हामी यो सङ्क्रमण कम भएपछि नेपाल फिर्न सहजै पाइन्छ, त्यो सबै नागरिकको चाहिँ अधिकार नै हो। तर अहिलेको अवस्थामा जहाँ छ त्यहीँ बसिदिनु सबभन्दा उचित हुन्छ र जोखिम मोल्नु हुँदैन त्यसरी। र यो अवस्था यस्तो छ।
सीमापारी रहेका जो नेपालीहरू छन् जसलाई रोकिएको छ, तपाईँले भन्नुभयो उतैपट्टि क्वारेन्टिनमा राखिएको छ, व्यवस्थापन उचित गरिएको छ भनेर, तर सार्वजनिक भएका केही तस्विरहरू हेर्ने हो भने र त्यहाँ रहेका केही नेपालीहरूसँग सम्पर्क गर्दा बुझिएको कुरा कस्तो छ भने नेपालीहरू खुला आकाशमुनि बसिरहेका छन्, खान राम्रोसँग पाइरहेका छैनन्। हो, त्यहाँको व्यवस्थापनले गर्ने प्रयास त गरेको छ, तर नेपालीहरूले भने जस्तो तरिकाले वा अझै राम्रो तरिकाले बस्न पाएका छैनन्, सबैलाई एकै ठाउँमा हुलमुल गरेर राखिएको छ भन्ने जस्ता कुराहरू पनि सुनिन्छन्। तपाईँको जानकारीमा के छ?
हामी सीमावर्ती क्षेत्रमा जुन हाम्रो फौज छ, फौजका कमान्डरहरू छन्, बाहिनीपति, सम्बन्धित गणपति, गुल्मपति र बोर्डर अब्जर्भेसन पोस्टका कमान्डरहरू सबैसँग हामी निरन्तर सम्पर्कमा छौँ। हाम्रो यहीँ पनि हाम्रो यो क्राइसिस रेस्पोन्स एउटा टिम छ। यो हाम्रो अफिसमा यहाँ एउटा छुट्टै सेल छ। यो कोभिड-19 को बारेमा खबरहरू सङ्कलन गर्ने, माथिको खबर सर्कुलरहरू तल पठाउने, तलको जानकारी माथि ल्याउने, हामी निरन्तर सम्पर्कमा छौँ र हामीले भनेका छौँ त्यहाँ हाम्रो जिल्ला प्रशासन कार्यालय, स्थानीय सरकार र सुरक्षाकर्मीको समन्वयमा उताको जुन सशस्त्र सीमा बलको पदाधिकारीहरू, अन्य डिस्ट्रिक्ट मजिस्ट्रेटहरू, अन्य सम्बद्ध पक्षहरूसँग समन्वय गरेर हामी यता भारतीय नागरिकहरूको समुचित व्यवस्थापन यता मिलाउँछौँ, उता पनि त्यस्तो व्यवस्था होस् भन्ने प्रयास भइरहेको छ। जहाँसम्म लाग्छ अब यो धेरै सङ्ख्यामा रहेको ठाउँमा केही कठिनाइहरू होला, तर पनि यसलाई कसरी सहजीकरण गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ। अहिले सबै जिल्लाको कमान्डरहरूलाई काउन्टर पार्टसँग कुरा गरिराख, त्यस्तो असहज नहोस्, त्यहीँ नै सङ्क्रमण कसैलाई भयो भने त्यहाँ सयौँ हजारको सङ्ख्यामा रहेका नागरिकहरूमा फैलिने स्थिति नआओस्, केही बिमारी भयो भने उपचारको व्यवस्था होस्, खानपिनको व्यवस्था होस्, सुत्नलाई कठिनाइ नहोस् र नेपाली हुन् या यता रहेका भारतीय नागरिक हुन्, कसैले पनि अनावश्यक झन्झट र दुःख कष्ट पाउन नपरोस् भनेर हामी आफ्नो तर्फबाट निरन्तर लागिरहेका छौँ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई र तपाईँको फौजका सम्पूर्ण सदस्यहरूलाई जो अहिले फिल्डमा खटिएर सेवा भावमा उत्रिरहेका छन्, उनीहरूको सुरक्षाको कुरामा पनि त्यतिकै ध्यान जाओस्। हाम्रो तर्फबाट धन्यवादका साथमा शुभकामना पनि।